नमस्कार, सत्य सन्दर्भको अर्को श्रृङ्खलामा स्वागत छ। पहिले एउटा इतिहासको छोटो चर्चा गरौँ। अफगानिस्तान देश जहाँ अथाह युरेनियम, अफिम र हिराखानी प्रशस्तै रहेको छ। सन् 1975सम्म ठिकठाक रहेको अफगानिस्तान यहाँ यस्ता महँगा खनिज रहेको थाहा पाएपछि रसियाले लुट्ने योजना बनायो। त्यस योजनाका लागि रसियाले राजा जाहिर शाहका ज्वाइँलाई किन्यो। उनी बिके। रसियाले त्यहाँ कम्युनिस्टलाई पनि लगानी गर्यो र राजा युरोप गएको बेलामा कम्युनिस्ट र ज्वाइँ मिलेर यिनलाई अपदस्थ गरिदिए। ज्वाइँ थिए सेनाका कर्नेल र राजाको बल थियो सेना। ज्वाइँलाई किनेर राजा हटाउन सफल भएपछि रसियाले वर्षौंसम्म यी सम्पदा लुटिरह्यो। अब रसियाको आरिस अमेरिका लगायत पश्चिम राष्ट्रले गरे अनि रसियाका विरुद्ध तालिबानको आवरणमा ओसामा बिन लादेनलाई प्रयोग गरे। रसिया सेना पछि हट्न बाध्य भयो अनि अफगानिस्तानमा तालिबानको अस्थायी शासन सुरु भयो। अब लादेनलाई कसरी हटाउने? अब उसलाई नहटाएसम्म युरेनियम, हिरा र अफिम लुट्न सम्भव थिएन। लादेन पश्चिमाको दलाल थिए र पश्चिमाले नै उनलाई उचाल्यो। सन् 2001 सेप्टेम्बर 11 विक्रमसम्म 2058 सालमा ट्विन टावरमा जहाजले आक्रमण गर्न लगाए। विश्वशक्ति मानिएको अमेरिकामा हमला गर्नु अलकायदाका बिन लादेनको ठूलो उपलब्धि र अमेरिकालाई खुल्ला चुनौती पनि थियो। अनि फेरि त्यसैको बहानामा पश्चिमाले अफगानिस्तानमा लादेन विरुद्ध सैनिक आक्रमण तीव्र पारे। अन्तत तालिबानको शासन सकियो र लादेनलाई पाकिस्तानको भूमिमा लुकिरहेको अवस्थामा अमेरिकाले गोली हानेर मार्यो। आफै धामी आफै झाँक्री भने चाहिँ अमेरिकी साम्राज्यवादको प्रवेश भयो। अन्त्यमा आफ्नो मिसन कम्प्लिट भयो भन्दै अफगानलाई डिस्पोजेबल कपको रूपमा युज एन्ड थ्रो गरिदियो। प्रसङ्ग के पनि थियो भने तालिबानको अन्त्यपछि राजालाई सिंहासनमा बस्न अनुरोध गर्दा मानेनन्। उनले भनिदिए, मैले पहिले नै विदेशीका कुरामा लाग्नुहुन्न, मुलुक बर्बाद हुन्छ भन्दा मेरै जर्नेल ज्वाइँ र कम्युनिस्ट पछि लागेर मलाई धोका दिएको परिणाम आज यो मुलुकले भोग्दैछ भन्ने जवाफ दिएका थिए। उनले भनेको कुरालाई नेपाली राजनीतिको च्याप्टरमा दाँजेर बुझ्नु अत्यन्तै जरुरी छ। पछि हामी यस विषयमा पनि चर्चा गर्नेछौँ। तालिबानहरू को हुन् र कसरी उदय भयो भन्ने विषयमा छोटो चर्चा गरौँ। सन् 1990को दशकमा अफगानिस्तानबाट सोभियत सेनाको फिर्तीसँगै उत्तरी पाकिस्तानबाट तालिबानहरूको उदय भयो। उनीहरूसँगै त्यहाँ एउटा कट्टरपन्थी धार्मिक अभियान सुरु भयो। अफगानिस्तानमा 42% भन्दा बढी पास्तुन जाति र 27% भन्दा बढी ताजिक जाति बसोबास गर्दछन् भने 9% भन्दा कम अन्य। पास्तुन र ताजिक जातिहरू मिलेर बलियो बनेका तालिबानीहरू कट्टर धर्म मान्दछन्। उग्र कट्टरपन्थी इस्लामिक अतिवादीहरू भनेर चिनिने तालिबानमा बोलिने पास्तो भाषामा तालिबानको अर्थ विद्यार्थी हुन्छ। मुख्यतः पास्तुन आन्दोलन सुरुमा धार्मिक सङ्घ संस्थाबाट प्रारम्भ भएको विश्वास गरिन्छ, जुन सङ्घ संस्थाले सुन्नी इस्लामको कडा धार सिकाउने साउदी अरबबाट आर्थिक सहयोग प्राप्त गर्दथे। तालिबानले अफगानिस्तान र पाकिस्तान जोडिएका पास्तुन क्षेत्रमा सत्तामा आएपछि शान्ति सुरक्षा पुनर्स्थापित गर्ने र सहरिया कानुन लागू गर्ने बाचा गर्यो। तालिबानले दक्षिण पश्चिमी अफगानिस्तानबाट छिट्टै आफ्नो प्रभाव विस्तार गर्यो। सन् 1994बाट युद्ध चर्कायो। सन् 1995 सेप्टेम्बरमा उसले इरानसँग सीमा जोडिएको हिरात प्रान्तमाथि कब्जा गर्यो। त्यसको ठिक एक वर्षपछि 1996मा राजधानी काबुलमा नियन्त्रण गर्दै राष्ट्रपति बुरानुद्दिन रब्बानीको सरकारलाई सत्ताच्युत गर्यो। वाक्क दिक्क भएका अफगानीहरूले सोभियतलाई धपाएपछि पहिलो पटक अगाडि सरेका तालिबानीहरूलाई सहर्ष स्वीकार गरे। भ्रष्टाचार विरुद्ध कदम, कानुन विहीनता हुन नदिने, सडक निर्माण अनि सुरक्षा जस्ता विषयले लोकप्रिय बनाउँदै त गयो, तर उनीहरूले गर्ने सहरिया कानुनको व्याख्या अनुरूप कठोर सजाय दिने गर्दथे। महिलाले बुर्खा अनिवार्य लगाउनु पर्ने, पुरुष घर बाहिर निस्कन पाउने तर महिला भने पुरुष सहयात्री बिना निस्कन नपाउने, पुरुषले लामो दारी पाल्नुपर्ने, 10 वर्षभन्दा माथिका बालिका स्कुल जान नपाउने, हत्या बलात्कारमा सार्वजनिक फाँसी दिइन्थ्यो। चोर दोष लागेमा शिरछेदन वा अङ्गभङ्ग गर्ने, टेलिभिजन सिनेमा सङ्गीतमा प्रतिबन्ध, महिलालाई खेलकुदमा प्रतिबन्ध, इस्लाम बाहेक अन्य धर्म प्रतिबन्ध। यी सबै कारणले गर्दा उनीहरूमाथि विभिन्न मानवाधिकार उल्लङ्घन र सांस्कृतिक दुर्व्यवहारका आरोप लागेका छन्। सुरुमा तालिबानसँग आबद्ध भएका धेरै अफगानहरू पाकिस्तानको मद्रसामा अध्ययन गर्नेहरू थिए, तर पाकिस्तानले आफू तालिबानको सूत्रधार भएको निरन्तर अस्वीकार गर्दै आएको छ। तालिबान सत्तामा जाँदा कुनै देशले मान्यता दिएन, तर साउदी, संयुक्त राष्ट्र एमिरेट्स बाहेक पाकिस्तान नै थियो। तालिबानसँग कूटनीतिक सम्बन्ध विच्छेद गर्ने अन्तिम देश पनि पाकिस्तान नै थियो। तर पाकिस्तानी तालिबानीले सन् 2012 अक्टोबरमा पाकिस्तानको पेसावर स्थित विद्यालयमा नरसंहार गर्यो, जसमा मलाला युसुफजाई भाग्यले बाँचेकी थिइन्। त्यसको 2 वर्षपछि पाकिस्तानी तालिबान विरुद्ध सैन्य कारवाही भयो र त्यस क्षेत्रमा उनीहरूको प्रभाव केही कम भयो। यस्तै सन् 2013 को पाकिस्तानमा भएको अमेरिकी ड्रोन हमलामा पाकिस्तानी तालिबानका नेता हकिमुल्ला महसुद सहित 3 जना मारिए। यस्तै यता अफगानिस्तानमा 1996 देखि 2001 सम्म तालिबानले अफगानिस्तानको राज्य सञ्चालन गर्यो। सन् 2001 सेप्टेम्बर 11 अर्थात् 9/11 घटना के थियो त? इस्लाम उग्रवादी सञ्जाल अल कायदा ओसामा बिन लादेनको नेतृत्वमा रहेको थियो। अल कायदाले मुस्लिम देशहरूमा भएको द्वन्द्वमा अमेरिका र उसका साझेदारीहरूलाई दोषी ठहर्याउने गर्दथ्यो। सन् 2001 को सेप्टेम्बर 11 मङ्गलबारका दिन आत्मघाती आक्रमणकारीहरूले अमेरिकी यात्रुवाहक विमानलाई आफ्नो नियन्त्रणमा लिएर न्युयोर्कका दुई गगनचुम्बी भवनमा आक्रमण गर्यो। हजारौं मानिसहरूले ज्यान गुमाएको त्यो घटना अमेरिकीहरूका लागि मात्र नभई विश्वका लागि यो शताब्दीकै सबभन्दा पीडादायक घटना हो। 2 घण्टाभन्दा कम समयमा 110 तले दुवै भवन ढलेर धुलोको विशाल भग्नावशेषमा परिणत भएका थिए। अब विश्वको ध्यान अफगानिस्तान तालिबानतर्फ तानिएको थियो। सङ्गठनका प्रमुख ठानिएका बिन लादेनलाई तालिबानले संरक्षण गरेको आरोप लाग्यो। सन् 2001 अक्टोबर 7मा अमेरिकी गठबन्धनको फौजले अफगानमा आक्रमण सुरु गर्यो र तालिबानहरू परास्त भए। तर तालिबानहरू आफ्नो सङ्घर्ष र शक्ति सञ्चयमा लागिरहे। अमेरिकाले तात्कालीन सरकारलाई अपदस्थ गरेर आफ्नो पक्षीय सरकार गठन गर्यो। तालिबानहरू भागेर भूमिगत गृह सङ्घर्ष गर्न थाले। अमेरिकी हमलामा पाकिस्तानको भूमिमा लुकिरहेको अवस्थामा सन् 2011 मेमा ओसामा बिन लादेनलाई मार्यो। अमेरिका 10 वर्ष अफगानिस्तानमा के गरेर बस्यो र नेपालको एमसिसीको विषयमा छोटो चर्चा गरौँ। आज हामीमाझ प्रश्न के छ भने 10 वर्षदेखि अमेरिका अफगानिस्तानमा के गरेर बस्यो?
We never gave up the hunt for Osama bin Laden, and we got him. That was a decade ago. Our mission in Afghanistan was never supposed to have been nation building.
उसैको भनाइअनुसार 10 वर्ष अघि मिसन पुरा भइसकेको थियो। त्यसपछि के उसले अफगानिस्तान छोड्नुपर्ने थिएन र? गृहयुद्ध, विध्वंस र रगतको खोला बगाएर अनि यस अवस्थामा देशलाई छोडेर के पायो, के स्वार्थ पुरा गर्यो, हामी अनुमान लगाउन सक्छौँ। 84 बिलियन डलरभन्दा बढी खर्च गरेर त्यहाँको सेनालाई सैन्य तालिम दिएर बस्यो किन? उसको उद्देश्य ओसामा बिन लादेन मार्नु मात्र थियो कि अरू केही निहित स्वार्थ? यसैबाट प्रश्न हुन्छ कि उसले आफ्नो स्वार्थपूर्तिका लागि मात्रै काम गर्छ। त्यसको प्रमाण 2012 देखि बजेट ल्याएर खाएको प्रमाण यही हो। अमेरिकी राष्ट्रपति जो बाइडेनको भाषामा हाम्रो काम अर्थात् मिसन सकियो, हामी कसैको देश बनाउन गएका होइनौँ, हामी माथि फेरि अल कायदाले अफगानिस्तान हुँदै आक्रमण नगरोस् भन्ने उद्देश्य हो। यसबाट त अमेरिकाले खेल्ने विदेश नीति प्रष्टै हुन्छ। यदि अमेरिकी उपविदेश मन्त्रीले भनेअनुसार आइपिएस अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीको एउटा उपकरण हो भने एमसिसी पास हुँदा नेपालले इन्डो पेसिफिक स्ट्राटेजीमा भाग लिनेछ र त्यस्तो हुँदा नेपालमा सैन्य गठबन्धन र अभ्यास गर्न पाउनेछ भन्ने हुन जान्छ। एमसिसीको नाममा पनि नेपालमा यस्तो नहोला भन्न सकिन्न। गम्भीर भएर सोचौँ त, यसरी सैनिक नेपाल प्रवेश गर्यो भने के होला हाम्रो अवस्था? 5 सालको आफ्नो लगानी त्यत्तिकै छोड्ने स्थिति पक्कै देखिँदैन। उसले यहाँ युद्धभूमिको अखडा र चीनसँगको दुश्मनी हाम्रो भूमिबाट हमला गर्न थाल्यो भने सोच्नुहोस् हाम्रो चीनसँगको विदेश नीति कहाँ पुग्नेछ। त्यति मात्र नभएर हाम्रो भूमि युद्ध मैदानमा परिणत हुने ठूलो सम्भावना हुन्छ। सानो देश भएकोले आफ्नो राष्ट्रियता मात्रै नभएर देश नै गुमाउनु पर्ने अवस्था पनि आउन सक्छ। भारतबाट घुम्न भनेर आएका सेना ब्यारेक खडा गरेर लिपुलेक कालापानीमा बसे। अहिलेसम्म हामी नेपालीले न त लखेट्न सकेका छौँ न त हाम्रो भूभाग फिर्ता लिन सकिरहेका छौँ। त्यसैले समयमै अमेरिकाको विदेश नीति र स्वार्थ केन्द्रित सहयोगको चाल बुझ्नु जरुरी छ। देशमा अहिले लुकीछिपी एमसिसी कार्यान्वयन भइसकेको हो कि भन्ने स्थिति बनिसकेको छ। केही फाइदाका लागि देश र जनताप्रति अहित हुने काम गर्नु हुँदैन। हाम्रा देशका दलाल नेताहरूले नै एमसिसी भित्राएको ऱ्यान्डी बेरीले खुलासा गरिसकेका छन्। एमसिसीको बुँदा बुँदामा पुनर्विचार गर्नै पर्छ र सैन्य नीतिबारे अमेरिकाको आधिकारिक प्रष्ट धारणा बुझेर मात्रै अगाडि बढ्न जरुरी छ। नेपालमा एमसिसी ल्याउनु सही या गलत तपाईँहरूको धारणा राख्नुहोला, तर भित्री कुरा बुझ्नु अत्यन्तै जरुरी छ। तालिवानको पुनरागमन। सन् 2019लाई तालिवानको पुनरागमनका रूपमा मानिन्छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले तालिवानलाई वार्ताको निम्तो दिएका थिए। सोही समय उनीहरूबीच सम्झौता भयो। कतारको दोहामा भएको 2020 को फेब्रुअरीमा शान्ति सम्झौताले अमेरिकी फौजको फिर्ती र तालिवानले उनीहरूलाई आक्रमण नगर्ने प्रतिबद्धता जनायो। सम्झौतामा अन्य प्रतिबद्धता पनि छन् जसले अल कायदा जस्ता समूहलाई सञ्चालनमा आउन नदिने र राष्ट्रिय शान्ति वार्ताको प्रक्रियालाई अगाडि बढाउने रहेका छन्। त्यस यता तालिबानले अफगान सुरक्षा फौज र अफगानी जनतालाई तारो बनाउने क्रम जारी राख्यो। यता अमेरिकाले मे 2021 सम्म सेना फिर्ता लाने प्रतिबद्धता अनुसार ट्रम्पले आफ्नो शासनकालमा अमेरिकी सेना 2500मा झारेको थियो। 2 जुलाईमा अमेरिकाले रणनीति अनुसार आफ्नो ठूलो पकड रहेको बाग्राम एयरबेस छाड्यो।
त्यसपछि तालिबान आक्रामक रूपमा अगाडि बढ्यो। एक हप्ता पनि नबित्दै पश्चिम कालायानमा आक्रमण गर्यो र अन्य थुप्रै महत्त्वपूर्ण मानिएका स्थानमा कब्जा गर्यो। साथै पाकिस्तानसँग सीमा जोडिएको स्पिन बोल्दा कब्जा गर्यो। ताजिकिस्तान र उज्बेकिस्तानसँग जोडिएका सीमा क्षेत्रमा पनि कब्जा गर्यो। अगस्त 6 मा पहिलो पटक निमरुज प्रान्तको जाराम्स हुँदै काबुल कब्जा गर्यो। अमेरिकाले आफ्नो रणनीति अनुसार एयरबेस छोडेको 45 दिनभित्रै अफगानिस्तान तालिबानको कब्जामा गयो।
او پرمختګ ته ورسیږي و او ته.
This is one of the largest, most difficult airlifts in history.
We continue to urge all countries neighboring Afghanistan to maintain open borders so that those seeking safety can find it.
We must speak with one voice to uphold human rights in Afghanistan. I call upon the Taliban and all parties to respect and protect international humanitarian law and the rights and freedoms of all persons. Second, the international community must unite to make sure that Afghanistan is never again used as a platform or safe haven for terrorist organizations.
Of crowds at the airport has shocked the world.
Working in embassies and consulates and foreign diplomats, we do not target them. So that's our policy is clear in this regard.
यो रहेको थियो अफगानिस्तान इतिहासको सान्दर्भिक विश्लेषण। अहिले अफगानिस्तानमा घटिरहेको घटना, नागरिकको उद्धार र समयसीमा, साथै तालिबानले सत्ता हातमा लिएपछिको भावी रणनीति र नेतृत्व अनि महिला तथा बालबालिकाको अधिकार लगायत सान्दर्भिक घटनाका विषयमा अर्को एपिसोडमा चर्चा गर्नेछौँ। हामी निरन्तर रूपमा यस्तै सान्दर्भिक घटनाहरू लिएर प्रस्तुत हुनेछौँ। हामीलाई सब्सक्राइब गरेर प्रतीक्षा गर्नुहोला। हस्त नमस्कार।